20 फागुन 2078 साल यतिखेर म दोलखा जिल्लाको प्रमुख पर्यटकीय गन्तव्य स्थल सैलुङ डाँडामा छु। यो मेरो दोस्रो भ्रमण हो सैलुङ। 3 वर्ष अगाडि सैलुङमा आउँदा हिउँ परिरहेको थियो, हिउँ खेलेर गएको याद छ। आज हिउँ चाहिँ परिरहेको छैन, तर डाँडैभरि हिउँ देख्न सकिन्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आज म तपाईँलाई देखाउन चाहन्छु, यहाँबाट सबै हिउँ श्रृङ्खला छर्लङ्गै खुलेको छ। मेरो आवाजमा केही भरभरा हुनसक्छ, यो हावाले मेरो आवाजसँग मिसिएर अरू केही कुरा गर्न खोजे जस्तो भइरहेछ। यद्यपि म ठुलो स्वरमा कराएको हुनाले आवाज स्पष्टै छ। यहाँ एकदमै चिसो हावा बहन्छ, हिउँ पर्छ। उतापट्टि रामेछाप जिल्ला हो, सिमानामा भाग हो। आज यहाँ सैलुङ साहित्य महोत्सव आयोजना भएको छ। कैयौँ कैयौँ मान्छेहरू हिँड्दै आउनुभएको छ र सैलुङको मुख्य भ्यू टावर चाहिँ त्यहाँ छ। त्यहाँ कार्यक्रम स्थल त्यहाँ हो। आज प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष हेलिकप्टरबाट आउनुहुन्छ, हामी तलबाट आयौँ। केही फरक यही छ, रास्तामा हिँड्न मन पराउँछ, हिँड्न मन पराउँछ। तर यहाँ आएर हेर्दाखेरि हिमालको दृश्य, यहाँको हावापानी हेर्दाखेरि असाध्यै मजा आएको छ। एउटा ऊर्जावान भएको आफू यत्तिकै बसेको कस्तो कस्तो हुन्छ, तर म योगा पनि गर्छु। ठाउँको मजा नै यस्तै छ। यहाँ आएपछि चल्न मन लाग्छ, खेल्न मन लाग्छ, जिस्किन मन लाग्छ, चिजहरूको विकास गर्न मन लाग्छ। जय होस्।
Excellent sir, excellent.